सामाजिक सञ्जालमा भाइरल हिरेन्द्र शाहको जुम्ला भ्लगलाई लिएर नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ ल्यामु लामाले कडा आपत्ति जनाएकी छिन्। उनले यसलाई अपवित्र षड्यन्त्रको संज्ञा दिँदै फेसबुकमा भनेकी छन्, पहिले शाहका पुर्खाहरूले जुम्लामाथि क्रूर आक्रमण गरेका थिए, अहिले उनकै नातिले एउटा भरियाको सहारा लिएर त्यही भूमिमा गरेको प्रचार एउटा स्ट्यान्ड मात्र हो। आज भ्लगमा देखिएको सडक, इन्टरनेट र विकास भएको जुम्ला गणतन्त्रको 15 वर्षको then हो, 238 वर्षे राजतन्त्रको होइन। राजतन्त्रले जुम्लालाई रोग र भोग मात्रै दिएको थियो। हिरेन्द्र राजपरिवारकै सदस्य भएकै कारण उनको भ्लग भाइरल भयो, तर अन्य सामान्य भ्लगरका राम्रा भिडियो ओझेलमा परे। यो सामन्ती सोचको अपज हो। सांसद लामाले अब देश वंशले नभई जनताको विश्वासले चल्ने भन्दै यस्ता प्रचारको भरममा नपर्न जुम्लाका जनतालाई आग्रह गरेकी छन्। साथै यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती परिवारकै हुनुपर्ने, यही निरङ्कुशता र सामन्ती सोचको विरुद्ध त हाम्रो लडाइँ हो भन्दै प्रश्न पनि गरेको कुरा मैले तपाईहरूलाई जानकारी गराएँ। उहाँको यो लेखप्रति तपाईहरूको धारणा के रहेको छ? मैले नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ ल्यामु लामाले आफ्नो फेसबुकमा हिरेन्द्र शाहको जुम्ला भ्लगलाई लिएर पोस्ट गरेको जानकारी गराएँ। हस् त, धन्यवाद।